हाल न त मानहानि मुद्दा, म एक्सेप्ट गर्छु, कोर्ट जान्छु, म जान्छु, प्रुफ चाहिँ त्यहीँ देखाइदिन्छु। रेलवेको अरे प्रुफ देखाइदिन्छ, त्यो एजेन्सीहरूले प्रुफ देखाइदिन्छ। त्यसले गर्दा यो कुरोहरू मैले भने। साथसाथै अस्ति 17 जुनमा बत्ती बाल्नुपर्छ भने शहीदहरूको लागि हो। शहीद हामी आउँदो 27 जुलाईमा मनाउँछौँ दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा, मिरिकमा। 17 जुनमा बाल्यो। तर अस्ति अडियो क्लिपमा चाहिँ एउटा आएको थियो, मैले 8 तारिक जुनमा बत्ती बाल्दाखेरि पनि त्यहाँनिर चाहिँ फरमान जारी गरेँ। एक महिना अगाडिको डेट त याद छैन। 8 तारिक जुन होइन हौ, तिमीले बत्ती कोठामा बालेको चाहिँ 17 तारिक जुन हो, 17 तारिक जुनको दिन बालेको हो। त्यसले गर्दाखेरि त्यो बाल्दाखेरि पनि गल्ती नै गर्यो। फेरि गल्ती के गर्यो भनिदिउँ, एकजना त ज्ञानी मान्छे थियो त रोशन गिरी छेउमा, कस्तो याद नगरेको हौ। म त कलकत्तामा थिएँ त्यति बेला, फोटो राति आयो, भिडियो आयो, त्यो बत्ती बालेको। राम्ररी कोठा हेरेँ, कोठा त नेपालको पनि यस्तै हुन्छ, दिल्लीतिर सबैको। के चाहिँ अनौठो कुरो छ त्यो त इन्टेलिजेन्सले पुलिसहरूले खोज्छ यस्तो कुरोहरू। पुलिसले पनि मान्यो मलाई त्यति बेला चाहिँ, मलाई पुलिसको हाई अफिसरले त्यो तपाईँ त पुलिस डिपार्टमेन्टको क्राइम ब्रान्चमा हुनुपर्थ्यो भन्यो। हेरेँ, हेर्दै जान्छु, बत्ती त पाउँछ, त्यो छिमी त जताततै पाउने हो, सबै पाउँछ। यसो हेरेको त बत्तीको मुनिपट्टि न्युज पेपर राखेको रहेछ। न्युज पेपरलाई जुम गरेर हेरेको त Hindustan Times, Delhi Times, Indian Express, नेपालमा यो पाउँदैन। त्यसले गर्दा मैले राति नै 10:30 एकजना भाइलाई मैले अराएँ, यसलाई मलाई जुम गरेर पेपरै निकाल त भनेर त्यहाँबाट निकालेँ। बादमा मैले त्यो 10 तारिक जुनको पेपरहरू थियो, बादमा मैले दिल्लीमा 10 तारिक जुनको दिल्लीमा निस्किने डल्लै इङ्ग्लिस पेपर चाहिँ मलाई ल्याएर आइदियो भनेर बाई फ्लाइट एउटा मान्छेलाई भनेर बाई फ्लाइट यत्रो बुङ ल्याएर आयो। अनि त्यसमा चाहिँ मैले यो पुलिसलाई बुझाइदिएँ ऊ चाहिँ दिल्लीमा छ भनेर। किन बुझाइदिएँ भने त्यहाँनिर एउटा हाइब्रिड, त्यहाँनिर राखेकोमा हाइब्रिड लेखेको गाडीको एउटा एडभर्टिजमेन्ट छ, अब लन्च हुँदैछ, त्यसको नक्सा रहेछ। एउटामा चाहिँ थियो उत्तराखण्डको रिसोर्टको भेरी सर्टली ओपनिङ भनेर थियो, त्यो लेखेर त्यसबाट थाहा पाएँ। अनि अस्तिको अडियो प्रुफले फेरि अर्को प्रुफ भयो, अल पार्टीलाई बोलाउँदै थियो नि, सबै आउनुहोस्, तपाईँहरू पनि दिल्ली आउनुहोस् न अरे भनेपछि ऊ दिल्लीमा छ र बोलाउँदैछ, तपाईँहरू दिल्ली जानुहोस् न भन्नु पर्थ्यो, आउनुहोस् भनेपछि चाहिँ भुल त्यहाँ त्यहाँ गर्दैछ, पक्रिनु चाहिँ सानो सानो कुरोले पक्रिन्छ। त्यसले गर्दाखेरि तिमी जतै जाऊ, जसै गर, जसै गर, इमोसनमा अडियो चाहिँ भिडियो चाहिँ नपठाऊ। मैले चाहे भने 24 घन्टा हो तिम्रो लागि, मैले हात बाँधेर राखिरहेको छु। यो मैले फुटानी देखाएको होइन। सरकारसँग मिलेको छौ भन्दैछौ नि, हो म सरकारसँग मिलेको छु, टिएमसी पार्टीसँग चाहिँ होइन। सरकारसँग मिलेको कारणले गर्दाखेरि तिमीलाई अहिलेसम्म एरेस्ट गरेको छैन। जुन दिन हातमा उयो हटाउँछु नि, तिमी र रोशन गिरी 48 घन्टाभित्रमा ठ्याङ्ग्रोमा बस्छौ। यो चाहिँ लेखेर राख्नु आज नै। आजको म सम्झनामा मैले भनेको, किनभने हिजो म अडियो गरेँ, हिजोको अडियो सुन्नु भएको छ नि, यो 24/7 र के अरे हाम्रो उयो खबर म्यागजिनमा, त्यो मैले राति हेरेँ, सुने, कम्ती डराएको छैन त मैले बोलेपछि दुईपल्ट बोलेपछि आमामा, अन्त उसले फेरि भयङ्कर बाघ अरे, के को बाघ? त्यसले गर्दाखेरि यो कुरो छ। अर्को कुरो म तपाईँहरूलाई भोटर्स लिस्टको डिलिसनको कुरामा पनि तपाईँलाई आत्तिनु पर्दैन। यो पालि विमल गुरुङ र रोशन गिरीको मात्रै भोटर लिस्टबाट डिलिट भएको होइन, 401 जनाको डिलिट भएको छ, जसमा मेरो छोरी पनि छ। त्यसमा मेरो छोरीको पनि नाम डिलिट भएको छ। मेरो छोरीको नाम डिलिट गर्दा म अत्तालिनँ त, किनभने ऊ यहाँबाट बिहा गरेर अर्को राज्यमा गइसकेपछि किन चाहिँ बसिरहन्छ अन्त उसको डिलिट गर्यो। उसलाई 3 पल्ट हेरिङको लागि नोटिस मेरै घरमा आयो, आएर हेर्नुहोस् न मेरोमै त शबनम लामा भनेर आयो, गएन, काट्यो। तर मैले एउटा एप्लिकेसन गरेँ, डिलिसन गर्नुहुँदैछ, तर काइन्डली यहाँ भोटर्स लिस्ट यो नम्बरमा थियो, यो सबै थियो भनेर एउटा चाहिँ एनओसी जस्तो दिनुहोस्, म उता पठाउँछु, अनि त्यो आधारमा उसले उता पाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ लेखेर दियो। अनि दियो। साथसाथै मेरो छोरीको जानुहोस् त फुड एन्ड सप्लाईमा 15 दिन अगाडि त्यही भोटर लिस्टसँग निस्किँदै गर्दाखेरि डिजिटल कार्ड रासन कार्डबाट पनि नाम हटाइदियो त मेरो छोरीको। मैले सरेन्डर स्लिप मागेँ, सरेन्डर स्लिप पनि पठाइदिएँ। ऊ जहाँ बिहा भएको छ त्यहाँ रासन कार्ड बनाओस्, जहाँ भोटर छ बिहा भएर गएको छ भोटर लिस्ट बनाओस्, यही मात्रै कुरो हो। यो त मैले गरेको होइन, यो पश्चिम बङ्गाल सरकारले गरेको होइन, यो त इलेक्सन कमिसन इन्डियाको एउटा नर्म्स हो, गाइडलाइन हो। आज म चेयरम्यान भएर बसिरहेँ, तर तलबाट चाहिँ मलाई के अरे हेरिङको लागि 3 पल्टसम्म कागजपत्र गइनँ भने मेरो पनि नाम काटिन्छ, त्यो त भइरहेको छ। यसको ज्वलन्त उदाहरण आज हामी बिजनबारीमा छौँ। केबी वातर दाजु यहीँ छ, सिपिएम पार्टीको, उहाँ अहिले पनि सिपिएम पार्टी नै गर्नुहुन्छ। त्यति बेला 1992 र 94 सालमा पश्चिम बङ्गालको सरकार पनि सिपिएम पार्टीको थियो। त्यति बेला उहाँ केबी वातर दाजु यो पुल बिजनबारीबाट एब्सकन्डिङ हुँदाखेरि उसको नाम पनि त भोटर लिस्टबाट डिलिट भएको थियो त। तिमी पनि एब्सकन्डिङ भएको छौ, तिमीहरू पनि एब्सकन्डिङ भएको छौ, त्यसले गर्दा काटिन्छ। पछि फर्केर आऊ, फेरि एप्लिकेसन गरेर पाउँछौ त। ठुलो कुरो त केही पनि छैन, भारतीय नागरिक हो त। किन मान्छेलाई इस्यु बनाउँछौ यो कुरोहरू? आउँछौ भने गङ्गा स्नान गरेर यतापट्टि आऊ, आउँदैन भने उतैपट्टि बस, मेरो भन्नु केही पनि छैन। लक्ष्मण रेखा राखिएको छ आजदेखि उता। 8 तारिक मैले खरसाङमा भने, 9 तारिक मैले कालिम्पोङमा भने, 11 तारिक लक्ष्मण रेखा। आजदेखि चाहिँ म काम सुरु गर्छु, मेरोमा नाम छ। काम चाहिँ हामीले दिनु। रोशन गिरीले मेल पठाउँदाखेरि र वाट्सएप कल गर्दाखेरि चाहिँ हुन्डीमा पैसा उता पठाउनु, यो चाहिँ म रोक्छु। अब यहाँबाट पैसा 1 रुपियाँ पनि गइरहेको छ, यो चाहिँ आजदेखि बन्द भएन भने कि चाहिँ दार्जिलिङ पहाड छोड कि चाहिँ जेलभित्र जाऊ। यो त अनि पुर्याउनेहरू पनि हाम्रो पार्टीभित्र छ। अहिले मैले बचाएर राखिरहेको छु यो कुरोहरू। अब अनितलाई हिर्काउने, मलाई हिर्काउने, लुकी लुकी सुपुरा दिने पैसा चाहिँ फेरि यताबाट जाँदैछ। र म जुन सोर्सबाट पानी आउँदैछ पाइप नै काट्दैछु आजदेखि चाहिँ। माइन्ड नगर्नुहोस् है, माइन्ड नगर्नुहोस् तपाईँहरू। पर्ला अस्तिसम्म 252 जना थियो जेलमा, अहिले घटेर 23 जना भएको छ। सबै निकाल्ने म हो नि, फेरि म हो नि। तर आजदेखि उता जसलाई पनि एरेस्ट हुन्छ यो विषयहरूमा, मलाई चाहिँ उसको परिवार र ऊ आएर चाहिँ गरिदिनुहोस् न, भनिदिनुहोस् न नि, म बोल्दिनँ। मलाई चुप्पी हान्नेलाई भित्रै पसोस्, किन म चाहिँ गरिरहनु। अब 252 जना निकाल्ने त हामी पो त। अस्ति कालिम्पोङमा पनि भयङ्कर नदेखाए पनि हुन्छ कालिम्पोङकोहरूले, त्यहाँ भयङ्कर देखाउँदै थियो अरे, हामी आफै निस्क्यौँ। ए आफै निस्केको, मैले माथि मोनिटर सेयरलाई नभनिन्छ निस्किँदैन। अब यहाँनिर म भीम भाइ र शरण भाइलाई निकालिदिँदैछु, सुर्ता नगर्नु, उनीहरूलाई निकालिदिँदैछु, केही पनि छैन। अहिले 22 जनाबाट थुप्रै निस्किँदैछ। देवेन दाजुहरूलाई पनि निकाल्नुपर्छ, हामीले बिस्तारै बिस्तारै निकाल्दैछौँ। यत्रो त निकालिहाल्यौँ, अब डिके दाजुहरू बिचरा कहिलेदेखि परेको निकालिदिउँ। र अहिले फेरि भाइले शरण दाजुको मैले भन्दै थिएँ, शरण दाजुको बेल भएछ अहिले। लु राखिहाल राखिहाल। हामी चाहिँ लेखेर पठाउनु पर्छ, एकजनालाई निकाल, योलाई निकाल, उसलाई निकाल, माथि भन्दा त्यसलाई भन्दा। म त जज पनि होइन, वकिल पनि होइन, पुलिस पनि होइन। अहिले त यहाँको पकडा पर्नेहरूको त मै नै जज, म नै पुलिस, म नै वकिल, म नै पिपी भइरहेको छु अहिले। त्यसले गर्दाखेरि पैसा पनि मेरै जान्छ फेरि। अन्त त्यसले गर्दाखेरि हो। अनि रोशन गिरी उसले पनि बुझ्नु है, विमल गुरुङको त नाम त छैन अहिले मदन तामाङ केसमा। आशा गुरुङ, कर्णलाले साहबहरू, रुम्बा मिसहरू सबैले बुझ्नु। मदन तामाङ केसको चाहिँ बेलै पछि चाहिँ मैले पैसा दिँदैछु है वकिलको खर्च चाहिँ अहिले। अब ज्यादा ट्याउँ ट्याउँ गऱ्यो भने चाहिँ लिस्ट यस्तो काटिन्छ, जसले सपोर्ट गर्छ त्यसको फिस दिन्छु, जसले गर्दैन आफ्नै लडाउ वकिल त्यहाँदेखि चाहिँ लडेन भनेर भित्र पसेन म जान्दिनँ है। त्यसले गर्दाखेरि यो सबै भनिदिएको। तपाईँले साह्रै चेप्यो जिएनएलएफलाई पनि भन्यो र मैले चाहिँ होइन जिरो एनएमपीमा काम गर्दैछु त्यसले गर्दा चेपेको भने। र अब अहिलेको जिएनएलएफ हामीलाई डुप्लिकेट भन्यो नि त, अस्ति भनेको भन्यो नि निरज जिम्बाले हामीलाई डुप्लिकेट अरे, डुप्लिकेट गोजामौँ भने। तिमीहरू चाहिँ अहिलेको जिएनएलएफ चाहिँ अहिलेको बाटा कम्पनी हो। पहिलाको बाटा कम्पनीको चाहिँ आफ्नै कल कारखाना थियो, जुत्ताको के अरे लेसको दुलो गर्ने पनि मच्ची थियो, सोल काट्ने पनि थियो, आफ्नै कल कारखाना कलकत्तामा थियो। त्यो बाटा कम्पनी साह्रैपट्टि थियो, बल्यो पनि थियो। त्यति बेला एम्बासेडर जुत्ता पनि कस्तो बलले पाउँथ्यो। अहिले चाहिँ बाटा कम्पनीको इन्डस्ट्री छैन, कल कारखाना छैन, कता कता पो किनेर बाटा कम्पनीको ट्याग लगाएर चाहिँ बाटाको सोरुम चाहिँ छ। त्यसले गर्दाखेरि अहिले बाटाको जुत्ताहरू एकदमै कच्चा भएको कारणले चाहिँ त्यो भएको। तिमीहरू पनि अहिलेको जेले पनि अहिलेको बाटा कम्पनी जस्तो तिमीहरूको कल कारखाना त कहिले बन्द भयो त, किन चाहिँ फुरफुर देखाएको? फेरि परिवारवादले चाहिँ राजनीति चल्दैन, पार्टी चल्दैन। जम्मू काश्मीरमा नेसनल कन्फरेन्स पार्टी छ उमर अब्दुल्लाको, त्यहाँ पनि बाउले छोरालाई दिँदाखेरि अहिले हालत के भयो? मुलायम सिंह यादवले अखिलेश यादवलाई दिँदा के भयो? त्यस्तै प्रकारले कङ्ग्रेसको पनि इन्दिरा गान्धीले राजीव गान्धी, राजीव गान्धीले सोनिया गान्धी, सोनिया गान्धीले राहुल गान्धीलाई दिँदा आज के हालत भयो कङ्ग्रेसको? त्यसले गर्दाखेरि सुभाष घिसिङ एक टाइमको प्रखर नेता हो, म मान्छु। आज अघि भाइले भन्दै थियो, हाम्रो आलोक भाइले, कसैको सरकारी नोकरी गर्ने बाउ आमा मरिहाल्यो भने छोरा या छोरीले फेरि अप्लाई गर्यो भने काम पाउँछ, त्यो चाहिँ हो डाइन इन हार्नेस। मन घिसिङ पनि डाइन इन हार्नेसको लिडर हो, बाउ मरेर छोराले पाएको लिडर हो। हामीलाई डर छैन। बाउ र आमा बढी आमा भयङ्कर डरलाग्दो अफिसमा हुनसक्छ, तर उसको बदलीमा गएको छोरा र छोरी चाहिँ त्यत्तिको बढी आमा र बढी बाउ जस्तो हुँदैन। त्यसले गर्दा हामीलाई डर छैन। डाइन इन हार्नेसमा पाउने लिडरसँग हामीलाई के मतलब? र पोलिटिकल डिल गर्दा कस्तो हुँदो रहेछ अब हेर्नु निरज जिम्बा भाइले, मन घिसिङले आज हेर्नु, अजय एडवर्डले अब हेर्नु, महेन्द्र छेत्रीले अब हेर्नु। तिमीहरू त माथि आउँदा तिमीहरूकै समर्थकहरू मेरो लालकोटीमा आउँछ, काम माग्नु आउँछ, काम छोडिदिइरहेको छु त। टिएमसी पार्टीको पनि आउँछ, म छोडिदिइरहन्छु त। सबै पार्टीको आउँछ, म छोडिदिइरहेको छु त। होइन भने धजेमा पिएमजेएसवाईको रोड मैले अस्ति नरिवल फुटाइदिएँ, त्यहाँबाट जहाँबाट फुटेर उतापट्टिको गाउँ जान्छ नि, दुईवटा गाउँ टोटल जिएलएफको गाउँ थियो, एकजना पनि गोर्खा जनमुक्ति मोर्चा थिएन त्यो, तैपनि त्यो गाउँमा हाम्रो सन्तान हो भनेर त्यो बाटो बनाइदिए, खोलिदिए। अब पोलिटिकल डिल चाहिँ म कसरी गर्छु? तपाईँहरूले जनताले चाहिँ शिकार गर्यो भने एउटा काँडले एउटै शिकार मात्रै गर्छ, राजनीति गर्नेले चाहिँ एउटा काँडले तिनवटा शिकार मार्छ। त्यसले गर्दाखेरि तिनवटा शिकार मार्यो सुभाष घिसिङले एकैपल्टमा। एक त आफ्नो पपुल्यारिटी कम्ती भएर उसलाई सिम्प्याथी गरेर फेरि जेलले जगजग बनाउनु थियो, अर्कोतिर त्यति बेला छत्रे सुब्बा दाजुले जेलो फेरि रिभाइभ गरेर धम्की दिँदै थियो, त्यो पनि सरकारलाई डर थियो। अनि अर्कोतिर सिपिएम पार्टीलाई छोडेर सिपिआरएम पार्टी आरबी राई सरको नेतृत्वमा गर्दाखेरि चाहिँ एउटा शिकारले आरबी राई सरको सिपिआरएम पार्टी पनि खत्तम हुने, छत्रे सुब्बालाई पनि जेलमा हाल्नुपर्ने, आफ्नो पनि पपुल्यारिटी गर्नुको लागि यो सात हुन्की काण्ड रचेको थियो। होइन भने त्यति बेलाको भिक्टिमाइज तुलसी भट्टराई दाजु र फ्यामिली हो, ऊ सिपिएममा थियो त्यति बेला। त्यसको विरोध गर्दाखेरि चाहिँ तुलसी भट्टराईलाई पनि सिपिएमले साइड लाइन गरेको यो कुरा हो। भाइ निरज भाइ, इतिहास पढ, तिम्रो पहिला पढ्दै आऊ। कोट र टाई र कालो सुट लगायो भन्दामै सबै पढेको चाहिँ हुँदैन है।
त्यसले गर्दाखेरि चाहिँ जान्नुपर्छ तिमीले। निरज जिम्बा भाइलाई म भन्छु, अजय एडवर्ड भाइलाई भन्छु, तपाईँले पोलिटिकली डिल गर्नु भन्नुभयो, मैले पोलिटिकल डिल गर्छु। अब चाहिँ ओपनली भनिदिएको, अबको टिचरको एपोइन्टमेन्ट आओस् त जेएलएफकोले एकजनाले पनि पाउनु दिँदिनँ म। त्यो मेरो पोलिटिकल डिल हो। पोलिटिकली त्यसरी डिल गर्छु। अब तिम्रो गाउँ ज्यादा छ, तिम्रो समर्थक त्यहाँ छ, म दिँदिनँ। त्यो कुरो पनि तिम्रो आप्पाले सिकाएको। जति बेला तिम्रो आप्पा चेयरम्यान डिजिएससी थियो नि, रङबुक सिडरमा आरबी राई दाजु भएकोले गर्दाखेरि त्यहाँ एउटा बेलचा माटो पनि खनिएन। साथसाथै डिजिएससीको 28वटा कन्स्टिट्युएन्सीमा पहिलो चुनावमा 26वटामा जित्यो। हारेको कन्स्टिट्युएन्सी भनेको चुङथुङ मारेबुङ रिसियाट र यो कन्स्टिट्युएन्सी यहाँनिर तिम्रो आप्पाले एउटा काँटी पनि ठोकेन। अब तिमीले सिकाउँछ हाम्रो आपा मान, अब तिम्रो आपाको मान चाहिँ विनय तामाङ हो। म पनि यसै गर्छु। तिम्रो जहाँ अस्ति फित्ता नाप्दै थियौ नि तिमीहरूको मान्छेले, घर दिन्छु कुनै के एसडिएससी बुझायो त अब कहाँबाट दिन्छौ, कहाँबाट दिन्छौ? जो जसले फित्ता नापेर झन्डा लगाए नि तपाईँहरूले सुन्नुहोस्, त्यो झन्डा फ्याँकिदिनुहोस्। अब आउँदैन त्यो काम त्यहाँ। एचडिएससी त मनसाइसक्यो, के को आउँछ अब, पैसा त छैन। त्यसले गर्दाखेरि हावा हावा कुरोमा नगरोस्। हुन त म अहिलेसम्म गीत गाएको छुइनँ, राम्रो भन्नु पऱ्यो भने नाच्नु पनि आउँदैन, तर भए पनि मैले तपाईँहरूको अगाडि जिएनएलएफलाई चाहिँ कस्तो प्रकारले राखेको थिएँ। म गीत गाउनु त सक्दिनँ, तर गीतको शब्द चाहिँ म तपाईँहरूलाई भन्छु। नेतृत्वहरूले तपाईँहरूले जिएनएलएफलाई चेप्यो भन्दाखेरि मलाई चेप्यो भनेर कस्तो साह्रो पार्यो। अनि त्यति बेला चेपेको बेलामा भित्र मन मनमै मैले जिएनएलएफको लागि यही गीत गाउँदै थिएँ, तर 8 तारिकदेखि चाहिँ यो गीत गाउनु छोडेँ। अनि त्यो गीत चाहिँ के हो भने नारायण गोपालको हो। त्यो गीत राम्रो डल्लै सुन्नु, म अलिकति मात्रै भन्छु, टाइम छैन। मैले जिएनएलएफलाई चाहिँ 8 तारिक जुलाईसम्म चाहिँ यसरी चेपेको थिएँ। मैले पुण्य मन पराएँ या पाप मन पराएँ, जे होस् मैले तिमीलाई चुपचाप मन पराएँ भनेर चाहिँ मैले चेपेर राखेको थिएँ। अब तिमीहरूले भन्यो, अजय एडवर्डले भन्यो, निरज जिम्बा भाइले भन्यो, मन घिसिङले भन्यो, पोलिटिकली डिल गर्नु भन्यो। अब 8 तारिकदेखि मैले यता पोलिटिकली डिल गर्दैछु अस्तिको दिनदेखि। अब पोलिटिकल डिल गर्दाखेरि चाहिँ जिएलएफको हालत के हुँदो रहेछ, त्यो हालत भइसकेपछि चाहिँ पहिला बित्थामा बिना तामाङलाई जिस्काएछु, नभनेको भए पनि हुन्थ्यो रहेछ भनेर एउटा पशु त हुन्छ नि, त्यति बेला चाहिँ यो फेरि नारायण गोपालको गीत चाहिँ तिमीहरूले नै डाँडामा गएर गीत गाउँदै बस्नु 3-4 जनाले। त्यो गीत चाहिँ अहिले नै भनिरहेको छु, बजारमा क्यासेट किन्नु, सिडी किन्नु, मुखस्त याद राख्नु। त्यो चाहिँ हो नारायण गोपाल मर्नभन्दा अगाडि अन्तिम उहाँको गीत थियो, बिरै माया अधुरो रह्यो बिर्सनु कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी। अब त्यो गीत गाउँदै बस्नुपर्छ, याद अब अहिले याद आउँछ। त्यसले गर्दाखेरि आज म जिरो इनिमिटीमा काम गर्छु, शत्रुविहीन काम गर्छु भन्दैछु, तर आज सबैलाई म यही चेतावनी दिन चाहन्छु, चेतावनी होइन सुझाव दिन चाहन्छु। एउटा कथा भनेर यो सभालाई अन्त पनि गर्छु मेरो वक्तव्यलाई। विमल गुरुङ मेरो छेउमा आउनु कोसिस गर्यो, नआइन्दासम्म म बोलेको थिइनँ। रोशन गिरी आउनु कोसिस गर्यो, म बोलेको थिइनँ, कोसिस गर्यो। जेएलएफले पनि अलिक टाढै बसेको भए ठिकै हुन्थ्यो, नजिक आएर भू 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 गरेर भुकिरहे, टोक्ने कोसिस गर्यो। र एउटा कथा छ, एक दिन जङ्गलको नदीको किनारमा एउटा बाघ, बाघ त जङ्गलहरूको राजा, बाघ चाहिँ लङ्गुठी लगाएर जनै सनै लगाएर नदीमा चाहिँ नमस्ते गरेर पूजा गर्दै थियो अरे। त्यति बेला मृग त्यताबाट गएछ अरे। अनि मृगले त छक्कै परेछ अरे, अरे मांसाहारी मासु खाने शिकार गर्ने, आज त फेरि जनै सनै धोती लगाएर फेरि नदीमा पूजा गर्दैछ। अलिक टाढा टाढोबाट महाराज तपाईँलाई के भयो भनेर, मलाई त केही पनि भएको छैन, म त अब केही पनि नगरौँ भने। होइन तपाईँ त अन्त हामीलाई मार्नुहुन्थ्यो, खानुहुन्थ्यो, हाम्रो सन्तान खाएको।
अब त म खाँदिनँ भनेर, खाँदिनँ पनि, केही पनि गर्दिनँ, साँच्ची नै भने। अनि हो मैले धेरै खाएँ, धेरैलाई मैले उयो गरेँ, पाप गरेँ, अब त पुण्य कमाएको र म नदीको छेउमा गएर बसेको भनेर। हो के त भनेर, हो नि हो भनेर। त्यहाँदेखि पछि बातचित गर्दा गर्दा मृगले पत्याएछ, पत्याएर छेउमा गएछ अरे, मलाई अलिकति पानी देऊ न भनेर नदीबाट क्या। मृग गएर बिचरा पानी ल्याएर सट्टै त्यही भएर च्याप्पै समातिहालेछ अरे मृगलाई उहिले। अन्त महाराज अघि त तपाईँले त म त पुण्य कमाउँदैछु भनेर, मेरो चाल हो भनेछ अरे। आजदेखि उता मेरो छेउमा पनि जो जो आउँछ यस्तै चालमा म पक्रिँदै हालिदिन्छु। अब चाहिँ यो चाहिँ बुझेर राख्नु। र यही कुरो तपाईँहरू सबैलाई भन्दै अब सायद 3-4 महिना म बोल्दिनँ होला, काम गरेर जान्छु। सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग घर जानुहोस् र फेरि पनि तपाईँहरूलाई पार्टीलाई सङ्गठित बनाउनुहोस्, मुद्दालाई अगाडि बढाएर लैजाउँ, सबैलाई राम्रो भएर जाओस् भन्ने मेरो भनाइ।